र सबभन्दा पहिला आज हामी जान्नेछौँ अटोमेटिक क्लाइमेट कन्ट्रोल अथवा एसी कसरी काम गरिन्छ। जति पनि हामीले मारुति सुजुकीको गाडी, ब्रेजा, बेलेनो जति पनि गाडी छ, यसमा कसरी काम गरिन्छ यो सिक्नेछौँ। जस्तै एसी भयो, यसको रिसर्कुलेटिङबाट जुन चाहिँ हावा बाहिरबाट भित्र आउने जुन रिसर्कुलेट गर्ने र भित्रकै हावा रिसर्कुलेट गर्ने यहाँबाट छ, टेम्परेचरलाई बढाउनु घटाउनु यहाँबाट छ। र यो अफको जुन बटन भयो, यो अटोमेटिकली चल्ने, प्लस मुड हामीलाई कता हावा चाहिन्छ, टाउको, खुट्टा या चारैपट्टि दुईपट्टि। प्लस हामीलाई यो फ्रन्ट डिफगर, रियर डिफगर र फ्यानको काम कम्प्लिट सरल भाषामा म तपाईँलाई एकछिनमा यो बताउने छु। सो फर्स्ट जाउँ, पहिला म गाडी एउटा स्विच अन गर्छु। स्विच अन गरिसकेपछि यहाँनिर अब एसीको जुन आयो, अब एसी यहाँनिर अन भयो, कुनै प्रकारको फिजिकली बटन दिएको छैन यहाँ एसीलाई अन गर्ने। यो कुरा याद गर्नुपर्छ। विशेष गरी हामीले फिजिकली बटन दिएको छैन र यसलाई मैले यो अटो थिचेपछि चाहिँ यो अटोमेटिक एसी काम गर्दैछ। मतलब गाडीको जुन टेम्परेचरलाई यसले याद गरेर, जस्तै यहाँ 22 डिग्री जुन चाहिँ अटोमेटिकली यसलाई गाडीलाई एउटा गर्छ। यहाँ फ्यानको आवाज आयो नि, जुन चाहिँ त्यो एउटा फ्यानको आवाज चाहिँ किन आएको भन्दा चाहिँ यो हामीलाई 22 डिग्रीको जुन फ्यानको आवाज छ, यसलाई म टेम्परेचरलाई घटाउनुको लागि म यहाँबाट अझै घटाउनु सक्छु। यो घटाउनु म्याक्सिमम् 19, 18सम्म जान्छ। 18 भएपछि चाहिँ लो। अब यसमा फेरि मैले बढाउनु पऱ्यो, यहाँबाट फेरि मैले बढाउनु सक्छु। यो भयो एउटा टेम्परेचरलाई घटाउनु बढाउनु यहाँबाट सक्छ, तर यो अटोमेटिकली यो चलिरहेको छ। तर मैले यो फ्यान अझै मैले फ्यानलाई कुनै प्रकारको छेडछाड गर्नु पऱ्यो भने चाहिँ जब मैले यो फ्यान गरेपछि चाहिँ यहाँ अटो हराउँछ, मतलब that means अब म्यानुअल मोडमा गयो। त्यस भए चाहिँ फेरि हामीले फ्यानलाई फेरि अझै बढाउनु घटाउनु यो दिन्छ, जस्तै साउन्डले थाहा पायो नि है, यो भयो फ्यान। तर फेरि मैले अटो अन गर्नु सक्छु। यसमा अटो अन गरिसकेर फेरि मैले यसलाई अझै टेम्परेचर घटाउनु सक्छु, यसरी यहाँ बढाउनु सक्छु यहाँबाट। ओके, now अब यो बुझौँ। यो छ एउटा रिसर्कुलेटिङ जुन चाहिँ हावा छ, यो हावा अहिले यो गाडीको नक्साभित्र एयरहोल देखाउँदैछ, यो भित्रकै हावा सर्कुलेट गर्दैछ यहाँनिर होइन। अब मैले यो पुस बटन मैले यहाँ थिचिसकेपछि बाहिरको हावा चाहिँ यहाँ भित्र पस्दैछ, बाहिरको हावा भित्र पस्दैछ, मतलब बाहिरको एयर, फ्रेस एयर चाहिँ भित्र आएर सर्कुलेट गर्दैछ। स्पेसली हामीले हाइवेतिर कतिवटा जग्गामा हामीले बाहिरको हावा चाहिन्छ, किनभने कतिवटा चिसो हावा पस्नु पऱ्यो है, त्यसको लागि हामीले गरम महिनामा गर्नुपर्छ। तर धुलो जग्गामा चाहिँ अभियसली तपाईँले यो मोड चाहिँ तपाईँले हमेसा राख्नु हुँदैन, किनभने धुलो आएपछि तपाईँको एसीको फिल्टरलाई चोक गर्छ र यसरी यो काम गर्छ। बाहिरको हावा र भित्रकै हावालाई कसरी गर्छ यो यसरी यो इन्डिकेसन्स यसले दिन्छ है, यसरी इन्डिकेसन दिन्छ। प्लस अब यहाँ जो हामी फेरि मोडमा आउँ, यहाँ मोडमा हेर्नुहोस्, यहाँनिर यो टाउकोमा हावा आउँदैछ, जस्तै टाउकोमा हावा यहाँबाट आउँदैछ, यहाँबाट भयो, साइडबाट भयो हामीलाई होइन, यो साइडमा भयो, यता साइडमा भयो, टाउकोमा हावा आउँदैछ। अब यहाँ मैले मोडमा अझै थिचेँ, यो खुट्टापट्टि पनि आउँदैछ, खुट्टापट्टिबाट पनि हावा आउँदैछ, यतापट्टिबाट पनि हावा आउँदैछ। मैले फेरि हावा अझै बेसी कम्ती गर्नु यहाँबाट बढाउनु सक्छु, तर यो अब कम्प्लिटली म्यानुअल मोडमा गएको छ है। अब यसमा म अन गरिसकेपछि यसले फेरि आफ्नै हिसाबले फेरि हावालाई एउटा ठिक मिलाएर यसले दिन्छ। त्यसरी नै अब यो मोड भयो, यसमा तिनवटा मोड छ। यो भयो टाउको खुट्टाको भयो, यो खुट्टामा मात्रै जाने भयो, यो एउटा फेरि यहाँ फगर यहाँबाट पनि एउटा हावा दिन्छ, मतलब तातो हिट दिन्छ गरममा। त्यसरी नै अब यो मोड मैले कता राख्नुपर्छ त्यो तपाईँको हिसाबले, तपाईँको कन्भिनियन्टको हिसाबले राख्नु सक्नुहुन्छ। प्लस आयो यसमा अर्को डिफगर, जुन चाहिँ डिफगर यो फ्रन्ट डिफगर यो भयो, रियर डिफगर यो भयो। जब डिफगर कसरी काम गर्छ मैले अगाडिको भिडियोमा तपाईँलाई बताइदिएको छु। डिफगर जब गाडी हामी फगी एरियामा गएपछि गाडीको सबै ग्लास उठेको हुन्छ, त्यति बेला हामीलाई यहाँ माथिबाट फ्रन्टको डिफगर यहाँबाट हावा आएर जुन चाहिँ यहाँको जुन फग लागेको हुन्छ त्यसलाई हामीले मेटाउँछौँ। त्यसरी रियरको डिफगर रियर साइडबाट मेटिन्छ, जुन चाहिँ यो अन गरेपछि है। र यो डिफगरको भयो। र कम्प्लिटली यसमा फिजिकली बटन छैन गाडीलाई अफ गर्नु, मतलब एसीलाई अफ गर्नुको लागि। भन्नुको मतलब अब मैले एसी अफ गर्नु पऱ्यो, यो अटोमेटिकली चल्यो। जस्तै एसीलाई चाहिँ डाइरेक्ट अफ गर्नु पऱ्यो भने चाहिँ मैले यहाँबाट अफ गर्नु सकिन्छ। र यो कम्प्लिट एसीबाट अफ गरेर सकेपछि मैले स्विच अफ। यो थियो आजको भिडियो। काइन्डली मन पऱ्यो भने लाइक गरिदिनुहोस् एन्ड सेयर गरिदिनुहोस्। Thank you.